हजुर लागेन नि के गर्नु? हजुर
निशाना नै लागेन, अर्कै ठाउँ, अर्कै हान्नु चाहिँ हाने तर निशाना लागेन।
त लाग्यो लडेन नि त।
लाग्यो तर लडेन।
लागेन, दुईचोटि लाग्यो लडेन। लागेकै हो।
नगर्ने दाजु मैले, किनभने त्यो एक बल भए पनि खेर जान्छ।
सिँगै सुँगुर पोलेको आगोमा पोलिराखेको कोइलामा।
नमस्ते, यजु फलको छुक्चे अर्थात् यजुमा फुल हेर्ने फेस्टिभल भनेर हामी फुल हेर्न आएको। तर अप्रिल महिनामा पनि डिसेम्बर जनवरी जस्तै कठाङ्ग्रिने जाडो रहेछ र फुल हेर्ने समय पनि 2-3 दिन लेट भइसकेको रहेछ। खैर, हामी त कामकाजी मान्छे, आइतबार छुट्टी बाहेक समय नमिल्ने, तैपनि हामी यस्तै फुल हेरेर आनन्द लिने कोसिस गर्यौँ। आजको भिडियोमा फुल अवलोकन गर्ने मात्र नभएर स्टेज पर्फर्मेन्स, डान्स लगायत विभिन्न अन्य क्रियाकलापहरू पनि प्रशस्तै छन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
आज चाहिँ हामी यजुको यो फलको छुक्चेमा आएका छौँ र यहाँहरू सबैजनाको हाँसिलो मुहार देख्दाखेरि पक्कै पनि सबैजना खुसी नै हुनुहुन्छ जस्तो लागिरहेछ।
फलको छुक्चेमा त म यो यजुमा चाहिँ पहिलोचोटि हो। यहाँभन्दा अगाडि
यौइदो जानुभयो होला।
यौइदो भयो, त्यसपछि अब अरू ठाउँको सानो सानो फ्यान्तेकको भयो होइन, छनान हो यस्तै।
हजुर, त्यहाँ र यहाँ चाहिँ के भिन्नता छ? त्यहाँभन्दा चाहिँ राम्रो छ कि यो अलि नराम्रो छ कि?
यहाँ र यहाँ भन्नाले अब यौइदोको चाहिँ अलिकति ट्याक्कै खोलाको बगरमा भयो, यो चाहिँ अलिक जङ्गलमा, अरूको चाहिँ खोला किनारा भएकोले गर्दाखेरि हुन त यो पनि राम्रै छ, तर अब उताको विशेषता अर्कै भयो, यहाँको विशेषता अर्कै भनौँ न।
त्यहाँ चाहिँ अब योमा चाहिँ त्यहाँ फुल सँगसँगै खोलाको रमाइलो, यहाँ चाहिँ जङ्गल पहाडको
खोलाको जङ्गल पहाड रमाइलो। छनानको पनि त्यस्तै छ, छनानको सानो खोलाको पछाडि टक्कै भयो, फेन्तेको पनि त्यो खोलाकै आडमा, थेचनको पनि खोलाकै आडमा।
भनेपछि अहिलेसम्म जहाँ जहाँ फलको जानुभयो त्यहाँ त खोलाको किनारमा, तर यो चाहिँ एकदम पहाडको काखमा,
जाँदा गयो, किनारमा, यो चाहिँ पहाडको बिचमा भएकोले गर्दाखेरि
यो चाहिँ नौलो एउटा अनुभव गर्न पाउनुभयो,
फरक तरिकाको देखियो भनौँ न।
एकदम राम्रो,
एकदम राम्रो
पहिलोचोटि आएको, राम्रो लाग्यो
यो फलको चुक्चे यो ठाउँमा नै पहिलोचोटि अनुभव हो कि फलको चुक्चेमै यो पहिलोचोटि अनुभव?
फलको चुक्चेमा चाहिँ पहिलोचोटि आएको।
ल इन्जोय गर्नुहोस्। जाडो मौसममा लाउने ज्याकेट लाएर आउनु भएको छ।
यो आजको मौसम अलि त्यस्तै खालको छ। यो विश्वभर नै यो जलवायु परिवर्तनको प्रभावले चाहिँ अब यो कोरियामा पनि अहिले चौथो महिना भयो तैपनि हिउँ परिरहेछ होइन, यसले धेरै नकारात्मक प्रभाव परिरहेछ। त्यही भएर आजको मौसम चिसो कारणले बाक्लै ज्याकेट लगाइयो, राम्रै गरिरहेछ भन्ने लागेको छ।
यो जलवायु परिवर्तनको असर चाहिँ अब एकदमै प्रत्यक्ष हामीले देखिने गरी भोग्ने गरी चाहिँ हामीले महसुस गरिरहेका छौँ।
हजुर दाइ, अहिले यो विश्वभरि नै भइरहेछ, यसले चाहिँ नकारात्मक प्रभाव परिरहेछ।
स्टेज प्रोग्राममा गाउने नाच्ने काम सकेपछि फुल हेर्न आउने नेपाली साथीहरूसँग भलाकुसारी गर्यौँ।
आज तपाईँ एकदम ढाका टोपीमा सजेर आउनु भएको छ, छुच्चेकै लागि हो?
हो, छुच्चेकै लागि हो, छुच्चेको लागि थियो तर बट अब कारणवश मौसमले गर्दाखेरि चाहिँ अब यो दुसेके मुनुवा छुक्चे चाहिँ आज गर्न पाइएन र हामी चाहिँ अब छिट्टै तपाईँहरूलाई चाहिँ लगभग यो हप्ताभित्र चाहिँ जानकारी गराउनेछौँ, फेरि कहिले गर्छौँ भन्ने कुरा चाहिँ। सो तपाईँहरू चाहिँ तयारी अवस्थामा चाहिँ बसिराख्नु होला है त। त्यहाँ नै हो नि, यहाँ पनि आफ्नो नेपालीपन देखाइदिउँ न है। ढाका टोपी लाएर यता हेर्न सक्नुहुन्छ,
आफ्नो कल्चरल ड्रेसमा।
कल्चरल ड्रेस लाएर आउनु भएको छ।
नमस्ते।
हजुर नमस्ते।
अनि एकदमै आफ्नो यो हाम्रो नेपाली कल्चरल ड्रेसमा आउनु भएको छ। आज तपाईँहरू यो विश्व सांस्कृतिक महोत्सवलाई आउनुभएको थियो होला होइन?
हजुर
पहिलोचोटि आउनुभएको हो कि?
हजुर, हामी चाहिँ यहाँ पहिलोचोटि।
यो साकुरा फुल हेर्नु बित्तिकै हामी एकैचोटि सौल कता कता हाम्रो ध्यान पुग्छ नि होइन? तर हाम्रै ठाउँमा पनि राम्रो रहेछ। तपाईँहरू यही यजु इछन निवासी होला नि होइन?
हामी इछन।
ए म चाहिँ यजु। ल इन्जोय गर्नुहोस्, मजा लिनुहोस्।
फुल अवलोकन गर्न आउनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारीपछि अब हामी निशानाबाजतिर लाग्यौँ।
बहिनीले हान्नु नहुने बहिनीले आउँदैन,
मलाई चाहिँ आउँदैन दाजु, तर म एकदम खेलको चाहिँ इन्जोय लिइरहेको छु।
ट्राई गर्नुहोस् न,
ट्राई नगर्ने दाजु मैले, किनभने त्यो एक बल भए पनि खेर जान्छ, त्यसैले ट्राई नगर्ने।
एकदम इन्जोय मात्रै गर्ने हो हेरेर।
हेरेर एकदम धेरै इन्जोय चाहिँ गर्ने हो।
ल ल ल इन्जोय गर्नुहोस् ल।
माओवादीमा कोही हिँडेन पहिला?
हजुर
लागेन नि के गर्नु? हजुर लाग्यो, निशाना नै सिधा लागेन क्या।
अर्कै ठाउँ अर्कै हान्नु चाहिँ हाने तर निशाना लागेन।
आउँछ, तर यो हाम्रो यजु यहीँ स्थानीयमा पनि यस्तो राम्रो राम्रो ठाउँ रहेछ है। र अब यहाँनिर विभिन्न खानेकुराको स्टलहरू पनि रहेछ। हामीले फुल हेरिसक्यौँ, फुलको अवलोकन गरिसक्यौँ। अब हामी खानेकुरा चाख्नेतिर जाँदैछौँ हामी। र के खानेकुरा खाँदैछौँ हामी?
हामी सुँगुर पोलेको खान्छौँ आज चाहिँ।
सुँगुर पोलेको खाने हो।
सिँगै सुँगुर पोलेको आगोमा पोलिराखेको कोइलामा चाहिँ खानेवाला छौँ हामीले, कालो सुँगुर।
ल ल ल ल
ल इन्जोय।
मौसमले च्यालेन्ज दिएकोले गर्दा केटाहरू कोट लाउने तयारीमा हो।
चिसो कोट लाउने पनि तयारी छ हाम्रो साथीहरूको।
मौसमलाई च्यालेन्ज गर्दै
कोटको लाउने तयारी।
कोट लाउने तयारी गर्दै।
एकदम जाडो।
अन्तमा सुँगुरको सेकुवाको मासु, सोजु, मेक्चुसँगै यो पल्टको फुल हेर्ने मौसम पर्वलाई यसरी यादगार बनायौँ।